तपाईहरुले साउथ फिल्म हेर्नु भएको छ? पक्कै पनि हेर्नुभयो होला नि त। साउथ फिल्मको एक्सन हिरोहरूले के गर्ने गर्छ, एकचोटि एक लात हानिदियो भने त्यो प्लेन चाहिँ 3-4 चोटि पुरा राउन्ड भएर घुम्दै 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 गएर पर पुगेर उछुटिने गर्छ क्या। अझ यहाँसम्म होइन कि कहिले कहिले एक मुड्की हान्दाखेरि त त्यो मान्छे माथि पुगेर आएर गाडीमा ठोक्केर फेरि माथि जान्छ। हाम्रा एकजना काइला दाइले पनि त्यस्तै हुन्छ कि गर्न सकिन्छ कि भनेर एकजनालाई हिर्काइदिए रहेछ, 3 भर्ल्याङ ढल्ला भनेको त 3 चोटि उसले नै हिर्काइदिएछ। अनि हिरोको रोल चाहिँ बुढापाकाहरूले कुनै पनि कामहरू जुन हामीहरूलाई भनेका छन् नि, जो बुढापाकाहरूले भन्ने गर्छन् त्यो कुनै पनि नराम्रो होइन, एकदम सत्य हो। एउटा भनाइ छ, ओए खाना खानु नि हो, मानो त नखानु नि हो भनेर भनेका छन् नि बुढापाकाहरूले, एकदम राम्रो। कतिपय साथीहरूलाई हेर्नुहोस्, साँच्ची नै खाना होइन कि तिनीहरूले मानै खाने जसरी यति खाइदियो है, पेट यहाँदेखिबाट यहाँ आएको छ, पेटले छाती छोइसक्यो, थाहा छैन। अनि फेरि त्यस्तैलाई फेरि जानुपर्छ फेरि जिममा। ओहो, त्यस्तैको सोख हुन्छ फेरि अनेक थरीको। भोलि बिहान जिममा पसिना निकाल्यो, बेलुका आयो, फेरि बेलुका अलिकति खाना घटाउने होइन, ए बाबा खाना घटाउनुहोस् न, खाना घटाए पो हुन्छ भनेर कसैले भन्यो भने पनि परे आज सुन्ने हो, भोलि त फेरि चाहियो त्यति नै, 3 ताल खाइदियो। अनि कहाँबाट भुँडी घट्छ त नि, भुँडी भोलि फेरि त्यस्तै। मोबाइलले आज भोलि देश नै बिगार्यो के, देश पनि बिगार्यो, हरेकको घर पनि बिगार्दैछ मोबाइलले। अस्ति एकजना मसँग रुँदै रुँदै आइरहेको थियो, के भयो साथी भनेको, मोबाइलले गर्दाखेरि मेरो बुढी अर्कैले लैदियो। फेरि अर्को एकजना साथी आयो, फेरि त्यस्तै, के भयो साथी भनेको, यो मोबाइल त साह्रै ठुलो शत्रु रहेछ नि हजुर भनेको। किन भनेको, मोबाइलले गर्दा त मेरो बुढी पहिला गयो नि त। अब बुढी पहिला जानेको मेन कुरा भनेको अब यो मोबाइलै हो त। अस्ति मैले सुनेको एकजना युवती बुढोलाई विदेश पठाएको एक वर्षमै पहिला गएछिन्। पहिला गइसकेपछि फेरि अर्को ठाउँ गइसकेपछि अर्को ठाउँ विदेश कमाइ गर्न जानै पर्यो, घरमा बसेर खान पुग्दैन, फेरि विदेश गएछिन्। त्यो उसको श्रीमान फेरि विदेश गइसकेपछि फेरि 6 महिनापछि फेरि पहिला, यस्तै गर्दा गर्दा 4 चोटि भएछ होइन। 4 चोटिको पालोमा चाहिँ त्यहाँ गएर चाहिँ ती महिला चाहिँ टिकेछन् होइन, 5 वर्ष 6 वर्ष टिकेछन् होइन। के भएर टिक्यो भनेर पत्रकारहरू पनि त्यहाँ गएर सोधेछ के, होइन के भयो तपाईँ त्यसरी फेरिरहने हो त, श्रीमान फेरिरहने हो त, अहिले त तपाईँ त 4 वर्ष 5 वर्ष भयो, तपाईँले त फेर्नु नै भएको छैन, कारण के हो यसो जान्न पाउन भनेर भन्दा उनले चाहिँ होइन अहिलेको बुढा चाहिँ एकदम टाइट छ कि, मोबाइल पनि चलाउनु दिँदैन, मोबाइल नचलाइसकेपछि कसैसँग कन्ट्याक्ट पनि हुँदैन अरे। अब भनिसकेपछि पहिला पनि जाने कुरो भएन, कसैसँग सम्पर्कै हुँदैन, फ्रेन्डसिपै हुँदैन।